2007 सालदेखि आजसम्मको गठबन्धनसम्म लोकतन्त्रलाई जोगाउने, लोकतन्त्रलाई बचाउने, जनताको आवाज सुन्ने, जनतालाई न्याय दिलाउने राज्य व्यवस्था कायम गर्नका लागि हमेसा नेतृत्व रहेको छ। त्यसै नेतृत्व अन्तर्गत अहिले पनि नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन जुन छ, जुन बनेर आएको छ, यसमा समावेश भएका माओवादी पार्टीका साथीहरू, नेकपा एकीकृत समाजवादीका साथीहरू र नेपाली कांग्रेस पार्टीबाट उम्मेद्वार दिनुभएका सम्पूर्ण साथीहरू, मेयर पदका साथी राजेन्द्र कुँवर, उपमेयरका साथी सिलोज कुँवर लगायतका 14वटा वडाका वडाध्यक्षका उम्मेद्वार र सदस्य साथीहरूलाई जितको अग्रिम शुभकामना म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय समस्या संविधान चेतिने डर भयो, राष्ट्रिय समस्या निरंकुश शासन लाद्ने डर भयो र गठबन्धन भयो। साफेबगर नगरपालिकाको आम दाजुभाइ तथा दिदीबहिनीहरूको समस्या साफेबगरको मुहार फेर्नका लागि हो, बेरोजगार युवाहरूलाई रोजगार बनाउनका लागि हो, किसानहरूलाई स्वरोजगारका कार्यक्रम दिनका लागि हो, शिक्षा, प्राविधिक शिक्षा र नर्सरीबाट होइन, स्कुलमा सुरुवात भएका सरकारी विद्यालयमा पनि एबिसिडी सिकाउनका लागि हो। साफेबगरमा भएका विकास निर्माणका अपुग कार्यहरूलाई पूर्ण गर्नका लागि हो र यो लोकतन्त्र जोगाउनका लागि हामी त्यति बेला सफल हुनेछौँ। नगरवासीका मुहारमा हाँसो त्यति बेला आउनेछ जब हामी जनप्रतिनिधिहरू जनताका सेवक हौँ। हाम्रा परिवारभित्रका दाजुभाइहरूको हामीले अग्रणी भूमिका निभाउनका लागि चुनाव जितेका छौँ। यो समाजका दाजुभाइ दिदीबहिनीहरूको, विपन्न परिवारको, समग्र समाजको खुसीका लागि जब हामी काम गर्छौँ, सेवाको भावना लिएर हामीले जब काम गर्छौँ, त्यति बेला मात्र अछाम साफेबगर नगरवासीका नाममा मुहारमा हाँसो आउनेछ। मुहारमा हाँसो भनेकै समृद्धि हो। मेयर साहेब भनेर कसैले भनिदिउँ भनेर अबका साथीहरूले आशा नगर्नुहोला। यसको अर्थ मैले अपहेलना हरेक शब्द बोलेको होइन। हामी एक परिवारका सदस्य हौँ, जुनसुकै पार्टीका भए तापनि सबै परिवारले हामीलाई नेता बनाएको छ, जनप्रतिनिधि चुनेर पठाएको छ। यिनका समस्या हामीले गर्नुपर्छ। हामी समान हौँ। पदीय हैसियतबाट मात्रमा हामीले कलम चलाउने भन्ने बारेमा यहाँहरूले चिन्तन गरिदिनु होला। साफे नगरपालिकाका धेरै ठुला समस्याहरू पनि छन्, समाधान गर्नका लागि सरल उपायहरू पनि छन्। काम गर्ने कार्यशैलीमा उहाँहरूको आफ्नो इच्छा शक्ति भयो भने सरल ढङ्गबाट समाधान गर्न सक्ने पनि साफेबगर नगरपालिका नै हो। यो गठबन्धनको सरकारका उम्मेदवारहरूलाई जिताउने हामी सबैको बराबर कर्तव्य छ। मतदान कसरी गर्ने गराउने भन्ने बारेमा हामीले चिन्तन लिएर घर घरमा गाउँमा सिकाउने हाम्रो कर्तव्य रहनेछ। जितको परिणाम मात्र हाम्रा लागि खुसियाली हुनेछ। आजको आमसभाको यो ठुलो उपस्थिति मात्रै खुसियाली होइन भन्ने मेरा भनाइ यतिमै म टुङ्ग्याउन चाहन्छु। यहाँ लामो कुरा गर्दिनँ, सहकार्य साथीहरूसँग गर्नेछु। यति भन्दै मेरा दुई शब्द म यहीँ विसर्जन गर्दछु। धन्यवाद। जय नेपाल, जय गठबन्धन।